पशुपति जाँदा दही चिउरा खाँदा ठेकी हरायो। हेलो नमस्कार। आज हामी पशुपतिनाथमा आएको छौँ। पशुपतिनाथ अनि यताबाट जाने कुचो बेच्न ल्याउनु भएको बुवाले। घाम धेरै चड्क्यो, छाता ओढेर जाँदैछौँ है हामी। जुत्ता कहाँ राख्नु? भिडमभाड छ आजको दिन। हामी हिँड्दैछौँ यहाँ। हामीले जुत्ता फुकालेर अब मन्दिरभित्र लाग्यौँ। भिड निकै ठुलो छ हौ। शीतल पनि आयो। श्री पशुपतिनाथ हराएछन् कि क्या हो?
कालीकोटदेखि आउनुभएको सिर्जना साई, कालीकोटदेखि आउनुभएको सिर्जना साई, हजुर जहाँ हुनुहुन्छ, हजुरले यो आवाज सुन्दै हुनुहुन्छ भने पशुपतिनाथ मन्दिरको पश्चिम गेट अगाडि परेवालाई दाना दिने ठाउँ रहेको छ, त्यहाँ आइदिनु होला।
त्यो केटी पहिले गई।
कस्तो राम्रो। आहा, अघि हामी उता पछाडिबाट यही गेटमा आइपुग्यो हो। जय शम्भु। भिडियो बन्दैछ त्यता। अनि हामी चाहिँ यसरी श्री पशुपतिनाथ मन्दिरमा आयौँ। आहा, नो फोटो नो क्यामेरा रे नि त।
हामी चाहिँ पशुपति गेटबाट बाहिर निस्क्यौँ।
आहा, कस्तो राम्रो हनुमानजी हेर्नु न। दिन पनि राम्रो छ है, शीतल दिन, शनिबारको दिन पशुपतिमा आएर पशुपतिनाथको दर्शन गरेर हो त भगवान्ले आऊ भनेछन् होइन। पशुपतिनाथ प्राङ्गण। आहा, कस्तो राम्रो हनुमानजीसँग। पशुपतिनाथ प्राङ्गणको भिडभाड कस्तो राम्रो, कति सुन्दर
बेलुकाको आरती हेर्न आइपुगेको थियौँ हामी है।
हो।
कस्तो रमाइलो हुँदैछ।
कति बेलादेखि सुरु हुँदो रहेछ?
ढिला हुँदो रहेछ, 5:30, 6, 6:30तिर।
6:30देखि स्टार्ट।
कहिले 5:30 त्यस्तै सुरु छ। तर हामी भित्रै दर्शन गर्न पाएको कि।
यहाँनिर त रियल हनुमानहरू पनि छ नि त होइन?
त्यहाँ पर जुत्ता राखेर होइन, हामी
कताबाट? माथिबाट। ल पशुपतिनाथ क्षमा रक्षा गर। कति भिड, मान्छेहरूले के हेरेर बसेको त्यहाँनिर? मान्छे बोले हेरेर बसेको हो त। पशुपतिमा भिड हेर्नु न, त्यो बच्चाहरू के गरे हुन्? यता होइन, घाट सेवा केन्द्र कार्यालय रहेछ नि त यो त। मान्छेको भिड कति हो पशुपतिनाथको चहल पहल। घाम कति चर्केको हो पशुपतिनाथमा। टुरिस्ट इन्फर्मेसन सेन्टर, भक्तजनहरूको घुइँचो पशुपतिनाथ प्राङ्गणमा। आज पशुपतिनाथको दर्शन गर्न पाएर धेरै खुसी लाग्यो। जुत्ता लगाएर हामी गुहेश्वरीतर्फ जान्छौँ। अब त शीतल शीतल बतास पनि चल्यो। हामीले त त्रिशूल लगाइसक्यौँ नि होइन। बागमती खोलाले गर्दाखेरि पनि शीतल हुन्छ कि है पशुपतिनाथमा त। गुहेश्वरी उता खोला पारी लगाए आमा। पशुपतिनाथ आर्यघाट नारायण बागमती खोला। अब हामी यहाँ उकालो लागेर गुहेश्वरीतर्फ लाग्छौँ। पशुपतिनाथ प्राङ्गण फ्रुटी खाँदैछु। पशुपतिनाथ कति रमाइलो देखे है पशुपतिनाथ मन्दिर। के हुँदैछ त यहाँ? धेरैजना बाँदर रहेछ अनि बाँडिरहेको रहेछ क्या बिस्किट।
ए बोले सुनेपछि आउने रहेछ।
बोलाएपछि आउनु।
हामी गुजेश्वरी जाँदैछौँ।
माथिबाट राम्रो भ्यू देखिन्छ। कहाँबाट आउनुभएको तपाईँ?
म भक्तपुरबाट।
भक्तपुरबाट। आँखा चिम्लेर होइन, हातलाई सोझो पारेर अनि त्यो एउटा प्वाल छ कि खोपा, त्यसमा हात छिराउन मिल्छ। आहा, पशुपतिनाथको प्राङ्गणमा यसमा हात छिराउन सक्यो भने के हुन्छ?
खै अब
ए मागेको पुरा हुन्छ। हजुरहरू बस्नुभएको हो लाइन?
हजुर होइन, आउनु त जाने जानु।
लाइन बस्नुभएको हो त्यहाँ जानुलाई? ए ल
आइफोन 15 छ भने 16 माग्नु होला।
हजुर,
आइफोन 15 छ भने 16 माग्नु होला भनेको।
तपाईँ जानु न।
आउनु यहाँदेखि।
आँखा चिम्लेर जानुपर्ने होइन त?
आँखा चिम्लेर चिर नचोर्न पाए, आँखा चिम्लेर सिधा हात गरेर जानु।
सिधा सिधा गरेर चस्मै फुकालेर देखाउँछु नि म। त्यो प्वालमा हात छिराउन सक्यो भने चाहिँ नि आफ्नो
जे सोचेर हात चिराउनु भयो त्यो पुरा हुन्छ रे, रेको कुरा।
ए
अब मैले मेरो त भएन,
हस् पुरा भएछ नि। तपाईँले छिराउनु भयो त हात?
मैले त 1-2 वर्ष भइदिनँ।
अहिलेसम्म पुरा भएन। सच्चा मनले माग्न पर्यो हो,
सच्चै मन्दिरमा आएको थिएँ। एउटै माग्ने
सच्चा मनले माग्यो भने हुन्छ।
जाने
आँखा चिम्ल्यो त्यो बहिनीको।
तपाईँको पनि चिर्छ।
चेक दिनु ल
ल सिधा आउनु त।
म पनि यहाँनिर जाँदैछु है।
होइन,
ए ला भएन।
हुन्छ।
आहा ठ्याक्कै भयो ल, ठ्याक्कै भयो। कस्तो राम्रो। कहाँ जानु लाग्नु भएको तपाईँहरू?
माथितिर होइन, यत्तिकै घुम्न।
गुहेश्वरी? ओके, कहाँबाट आउनुभयो?
म घर चाहिँ उतै उता पश्चिम हो, यहाँ चाहिँ यता मध्यविदेखि।
ल ल अँ
दिनुभयो उता चेक दिए पनि हुन्थ्यो।
पशुपतिनाथमा आएर चेक बोके,
अब पशुपतिनाथसँग माग्नुपर्छ होइन?
चेक काटेर दिने। अँ पशुपतिनाथसँग नै माग्ने। कोटी होममा जानै बाँकी छ।
बाँकी छ।
अँ
हामी यस्तो हेरेर
आज यत्रो भिड छ आमामामा, सटरडे भएर होला, त्यही भएर
अँ स्याटरडे भएर धेरै भिड पनि भएको छ है।
हो। सटरडे बिदा हुन्छ नि त कलेजहरू, स्कुलहरू, अफिसहरू, अनि त्यही भएर नि
हजुर
सब यतै।
आउँछ ल भ्लगमा।
म ओहो
अँ जय गुरु गणेश। मैले घुमाइदिएँ है हजुरलाई आज
रमाइलो भयो ल, धन्यवाद तपाईँ। अनि
पशुपतिनाथको प्राङ्गण ठुलो होइन त। म चाहिँ नि आउँथेँ क्यारे बच्चादेखि नै। गोरखनाथ गाई गाजा गाउँ र ज्ञान विश्वगुरु राष्ट्र नेपालको आधार। हामी पशुपतिनाथ मन्दिर प्राङ्गणमा छौँ। आज चाहिँ नि सबै पशुपतिनाथ पुरै घुम्नेछौँ। यहाँनिर जू पनि छ नि म्याम, अहिले केही छैन,
त्यहाँ अगाडि हुन्छ कि मैले अघि देखाएको थिएँ नि, हजुरलाई त्यही हुन्छ कि।
अगाडि गएको हुन्छ। अँ
यहाँ चाहिँ अहिले के आएको हेर्नु, खाली छ।
अँ अनि हामी गुहेश्वरी मन्दिरतर्फ जाँदैछौँ।
ए म चाहिँ आज गुह्येश्वरीको पहिलो पटक दर्शन गर्न जाँदैछु।
ओह्रालोमा है धेरै हिँड्यो होइन त आज
हिँड्यो, पसिना पनि आएछ,
पशुपतिनाथमा भिड पनि।
रमाइलो भइरहेछ। दुईजना हिँड्दाखेरि धेरै आनन्द।
यो भर्याङ भर्याङ हिँड्न मन लागेन भने ठ्याक्क गाडी यता ल्यायो हुन्छ के, ऊ यहाँनिर गुहेश्वरी मन्दिरमा नै आइपुग्छ। अनि आज चाहिँ नि हामी शनिबारको दिन बिदाको दिन भएको हुनाले हिँडौँ पनि भनेर चाहिँ नि आएको। माथिपट्टि यसरी गजुर देखाएको छ हेर्नु त।
पशुपतिको दर्शन गऱ्यौँ। ए यिनीहरू त आए
तिनीहरू फाइट गरे त, किन फाइट गरे?
गुह्येश्वरीको ओह्रालोको सिँढी
झर्दै हुनुहुन्छ। आउनु आउनु।
बिस्तारै झर्दैछु। यही हो है नारायण त गुह्येश्वरी मा होइन त।
आहा कति राम्रो। हे प्रभु, कति राम्रो गुहेश्वरी। ए नो फोटो रे। पशुपतिनाथ घुम्न आएको आमाहरूसँग पनि भेट भयो। बिहानै आउनुभएको आमा?
हो त नि, बिहानै आएको।
कस्तो राम्रो, खुसी लाग्यो है आमालाई पशुपतिनाथमा भेटेर। अब चाहिँ नि हामी यहाँ गुहेश्वरी मन्दिरबाट उता पशुपतितर्फ लाग्नेछौँ। के करायो होला भन्थाने त, कति रमाइलो पशुपतिनाथ। जय शम्भो, जय शम्भो।
अब हामी त्यसरी भयो, अब हामी कैलाश भएर कोटीघुम भएर अनि पशुपतिनाथको आरती
पशुपतिनाथ जाँदैछौँ, हेरेर घर जान्छौँ होइन। मृगहरू हुन्छ नि।
दाइ कति पानीको?
कहाँ बस्नुहुन्छ नि?
हजुर 20 रुपियाँ अब एउटाको।
पानीको कति? ल तपाईँले पानी बोकेर यसरी बेच्नु हिँड्नु भएको रहेछ।
हजुर,
गर्मीले कस्तो भएको थियो। Thank you ल, thank
thank you so much.
यसको दिनु न,
you.
मेरो चाहिँ खोटाङ होइन,
आहा, मम्मी छोरा हो, आमा छोराको कस्तो राम्रो, कति मायालु आमा।
चुप्पा गरेर गर्दिनँ मम्मीलाई,
यस्तै गर्छु,
आहा,
यही नै मेरो खुसी छ।
त्यही नै हो।
म जति दुःख गर्छु त्यति नै मेरो आजसम्म यही नै मलाई जय जय सबै
नरुनु है फेरि
खुसी लाग्छ। यस्तै हो।
आमा छोरा। हिँडेर पसिना आयो है,
हजुर हजुर। अब भगवान्को सेवा गर्न आएपछि भगवान्को मन्दिरमा अलिअलि पसिना नै आउनु पर्छ,
आउनुपर्छ हो।
हामी कति अहिलेसम्म त 5 6 6 ठाउँमा आइसक्यौँ अहिले आज।
कष्ट नभए त कहाँ हुन्छ र नि। आज धेरै घुमिसक्यौँ नि हामी।
हो, कहाँ कहाँ घुम्नुभयो?
गौखुरेश्वर, डोलेश्वर, अनि आशापुरी, अनि दत्ततराई, अब पशुपति, परदेशी
आशापुरी परदेशी भएपछि
ओहो,
भिसिन, अब यहाँ अब गुजेश्वरी गर्दै पशुपति।
हो,
त्यसपछि घर
कस्तो राम्रो।
गएँ है,
ल बाबाई,
छोरीहरू भेट भएर सँगसँगै यताबाट
thank you so much.
कस्तो रमाइलो भयो है आमा।
बाई बाई हो नि।
पशुपति जाँदा दही चिउरा खाँदा ठेकी हरायो, ठेकी हरायो, हो हो हरायो, ठेकी हरायो, हो हो ठेकी हरायो। छ हाम्रो ठेकी यही छ।
अहिले होइन, अस्ति नै हराएको।
कृष्णजीको पाला हराएको रे।
दाइ छोरी दादा के हरायो
हो त, कस्तो राम्रो।
खाँदा के हरायो ए कृष्ण
ठेकी हरायो, ओ ठेकी हरायो, भन है ठेकी हरायो, हो हो ठेकी हरायो। ल पशुपतिनाथ प्राङ्गण यस्तो छ। यहाँ हरिणहरू मृगहरू थिए, अहिले कता गयो थाहा छैन। घाम ताप्न गयो हो कि गर्मीले शीतल ताप्न गयो कि थाहा भएन। अनि हामी चाहिँ नि पशुपतिनाथ प्राङ्गणमा यसरी डुल्दैछौँ। आमाहरू मेरो पछि पछि लाग्नु भएको छ। मृगस्थली, मृगस्थली।
यहाँ चाहिँ नि पार्वतीले रूप धारण गरे शिवजीलाई परीक्षा लिनुभएको हो।
ए हो, ए
रूप धारण गर्नुभएको
आहा, के कुरामा परीक्षा लिनुभएको?
मृगको रूप लिएर आउनुभएको कि, अनि महादेव र पार्वतीसँग अनि रूप धारण गरेर दिँदा त पार्वती शिवजीलाई।
ए मृगको रूप धारण गरेको हुनाले यो ठाउँको नाम मृगस्थली रहेछ, थाहा छ म्याम? नमस्कार गुरुजी।
पार्वती चाहिँ गौरीघाटमा आएर ध्यान गरेर बस्नुभएको के त नि?
अनि यहाँ आउँदाखेरि अनि मृगको अनि पछि ऊ हुँदाखेरि अनि आफ्नो स्वरूप देखाइँदैछ पार्वतीले भनेर थाहा पाउनुभएको उहाँले।
हजुर, सोस्तानीमा आउँछ नि, हो नि।
ए स्वस्थानी कथामा भएको
हजुर हजुर,
हजुर
मृगस्थलीमा यस्तो छ है, कस्तो राम्रो।
भएन आज हाम्रो।
गौमाता।
हजुर हजुर। यस्तो हाम्रो नेपालको यस्तो चिज भगवान्को होइन, कति चिज छ नि भत्केर गइसक्यो, संरक्षण छैन, के गर्नु यस्तो चिजहरू। अब अहिले कसले बनाउने, यस्तो कसले गर्ने?
फोटो सेसन हुँदैछ।
यहाँको संरक्षण समिति होला नि त,
होला छ, हुन त किन नआउनु।
होइन?
हजुर।
पशुपति होला नि, पशुपति खै सबै चर्केको, सबै भत्किन लागेको रहेछ है।
दाइ यहाँ के हो?
यो मृगस्थली।
मृगस्थली हो। ऊ यहाँनिर के छ त? कुन मन्दिर?
यो सबै शिवलिङ्ग।
पशुपति मृगस्थलीको प्राङ्गण। मृगस्थलीमा सबै घुमियो, मृग हेर्न मात्रै बाँकी छ।
मृग त उसले अब रूप धारण गरिसक्यो, कहाँबाट हेर्नु हामी?
छ मृग छ यहाँ। साउनका पानी होइन, चिसो चिसो मौसम छ। अब मृग हेर्न बाँकी होइन त म्याम? सबै शिवलिङ्ग रहेछ यहाँनिर चाहिँ नि मृगस्थलीमा। सबै शिवलिङ्ग हो, सबै शिवलिङ्ग रहेछ। एकछिन आराम गरेर मात्रै जाने हो तलतिर। जताततै फोटो सेसन हुँदैछ। आहा, कति राम्रो पशुपतिनाथको चहल पहल। मृगस्थलीको मृग हेर्ने रहर हामीहरूलाई। मृग छ कि छैन थाहा छैन मृगस्थलीमा, तर हेर्ने रहर चाहिँ नि धेरै लागेको छ। यताबाट मृगस्थली जाउँ। ऊ त्यहाँ छ जस्तै छ मृग, आउनु त। पशुपतिनाथ प्राङ्गणमा हामी यसरी घुम्दैछौँ। अह रहेछ ल मृगस्थलीमा मृग। चस्मा पनि हेरौँ, ऊ पनि हेरौँ है, फेरि मोबाइलहरू पनि खोजिदिन्छ। मृगस्थलीमा मृग रहेछ यहाँनिर। आहा ल, ए मृगस्थलीमा मृगहरू कति राम्रो।
धेरै राम्रो। ल जति वर्ष
जरायो रहेछ।
जराई
भयो उतिवटा सिँग आउँछ अरे है यो।
हो, जरायो कि मृग यो?
यो त जरायो होला, जरायो।
मृगस्थलीमा मृग नै हेरौँ भने कहाँ छ हौ?
मृग नि ऊ त्यो खाडा कान गरे मृग, त्यो रुख जस्तो सिङ गरे चाहिँ जरायो क्या।
उयो यो मृग है उयो। अहिले उयो त उ गर्यो।
अनि उयो चाहिँ मृग, यो दुइटा सिङ गरे चाहिँ
ऊ मृग यो हो,
दुईटा सिङ्गरिया चाहिँ नि मृग अनि अर्को चाहिँ नि जरा।
ऊ त्यो सिङ नहुनेको त्यो
टन्नै रहेछ मृगस्थलीमा मृग पनि देखियो, रमाइलो भयो।
एकदमै
अब हामी यो बाटो चाहिँ नि हामी गुहेश्वरीबाट
सिधै पशुपतिको
सिधै पशुपति आउने। रमाइलो लाग्यो।
एकदम छोरीहरूलाई भेटेर एकदमै रमाइलो भयो।
रमाइलो
धेरै कुराहरू देख्न नि पाइयो।
पाइयो, घुम्दै हिँड्न पाइयो, धेरैजना भइयो होइन।
आहा कस्तो राम्रो हो नि त,
छोरीहरूलाई भेटेपछि धेरै वर्षमा यहाँ पुग्यो, घुम्यो, धेरै वर्ष भइसक्यो।
रमाइलो भयो आज पशुपतिनाथको दर्शन। आमा तल ऊ छ है, तपाईँले मनले चिताएर आँखा बन्द गरेर नमस्ते गरेर हात त्यो खोपा छ के त्यहाँ पसाउन सक्यो, छिराउन सक्यो भने मनोकामना पुरा हुन्छ अरे।
हजुर
ओ यहाँनिर छ, यहाँनिर छ। आँखा बन्द गर्नुपर्छ। रमाइलो भएन? आँखा जानु हो, हुन लाग्यो, हुन लाग्यो। राइट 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 हो, छिराउनु भयो। आहा है,
ल अब बहिनीले छिरो छिरो।
उहाँको त सिधै छिरो ल। उहाँलाई बाटो छोडिदिनु त, उहाँ छोडिदिनु न। म्यामले पनि यहाँ ट्राई गर्दै हुनुहुन्छ है। ल ल ल हो ल, ठ्याक्कै छिराउनु भयो।
मैले चाहिँ नि रुद्राक्ष भेटेँ। ल भयो तपाईँले खै त? आहा पैसा,
पैसा, रुद्राक्ष, फुल।
आहा ल प्रसाद। आउनु म्याम, आउनु म्याम।
म्याम तपाईँ आउनु,
ल आउनुहोस् आउनुहोस्।
हातले यसो छाम्नु म्याम, छामेर मात्र गर्नु, छाम्नु छाम्नु एउटा हातले। आहा आहा, पैसा आएको हो हाम्रो, खै त हेरौँ। आहा कस्तो राम्रो, रमाइलो भयो नि त।
एकदम रमाइलो भयो।
कति भिडभाड फेरि आज होइन? आरती हुने बेला भयो, त्यसैले अलि धेरै भिडभाड भइरहेको छ। ऊ त्यहाँनिर के भइरहेको रहेछ, किन भिड छ? जादु देखाएको हो। पशुपतिनाथको चहल पहल, घाट, पशुपतिनाथ प्राङ्गण। पशुपतिनाथ कति राम्रो देखिन्छ है यहाँबाट। ऊ त्यहाँबाट झन् कस्तो राम्रो देख्छ हेर्ने हो। हामी यताबाट पशुपतिनाथ मन्दिरको पारिपट्टि छौँ, यहाँबाट हामी पशुपतिनाथ हेर्नेछौँ। आहा,
बचाउनु है,
चस्मा खोज्छ,
हो नि, मथुरा वृन्दावनमा चस्मा खोसेर काँचको बारे मिल्काइदिएर लाएर कस्तो त्यहाँको त्यहाँ मङ्कीहरू कस्तो छ अब त्यहाँको
बच्चा बोके हेर्नु न।
आफ्नो छोराछोरी सबैलाई माया है।
हो त। आहा, पशुपतिनाथको प्राङ्गण कति राम्रो देखे, यताबाट कस्तो राम्रो देखेको है। होम गरेको कहाँ?
ऊ यहाँ माथि हो, हो माथि कैलाशमा हजुर।
कहाँ? कैलाशमा हो र?
अब हामी उहाँबाट अब माथि कैलाश जाने, पशुपतिनाथको दर्शन गर्ने अनि महादेव जाने।
हो। आहा, कस्तो राम्रो देखिने रहेछ ल पशुपतिनाथ प्राङ्गण, कति रमाइलो। माथि रहेछ क्या कैलाश चाहिँ नि। अहिले अलिक घटेछ है अस्तिको बाढीभन्दा।
आमा भयो है
ऊ यहाँनिर चाहिँ पानी खुवाउने ठाउँ क्या
आउने र जान बराबर,
हो, आउने र जाने बराबर।
जन्मिन किन जन्मिन्छन्
के गरेर?
पशुपतिको बारे निकाल्नु भएको?
हामीहरूको पनि निकाल्छु खै त, म उता जान्छु।
मान्छे, किन आउँछन् होइन, जानलाई किन जान्छन्, आउनलाई आउने जाने बराबर यो संसारमा प्रकृतिको नियम हो।
हो
मर्नलाई
हो
किन मर्छन् जन्मिनलाई।
हो, पशुपतिनाथमा पर्यटकहरूको घुइँचो कति राम्रो देखेको है पशुपतिनाथ यहाँबाट। त्यो होम गरेको ठाउँ चाहिँ नि कहाँ हो? कस्तो राम्रो, कति सुन्दर।
मेन होम चाहिँ ऊ त्यहाँ,
कहाँ त्यो होम गरिरहेको ठाउँ भने?
मेन होम चाहिँ त्यहाँ हो।
ए तल हो।
जान्न तलै।
कस्तो राम्रो। अब तलतिर लाग्ने होइन त?
अब त्यो गजुर आउने गरेर होइन नानु, नानु गजुर आउने गरेर
ल ओके, फोटो खिचिदिउँ। आहा कति राम्रो, कति सुन्दर। आहा कति राम्रो। ऊ पर ऊ त्यहाँनिर चाहिँ नि मेन होम भइरहेछ अरे क्या कैलाशमा है। ल अब तलतिर लाग्ने होइन त आमाहरू?
जाने छोरी जाने ल
ल पशुपतिनाथको जय हो। पशुपतिनाथको रमाइलो रमणीय दृश्य अवलोकन गरेर अब हामी तलतिर लाग्दैछौँ। रमाइलो, आहा,
एकदम रमाइलो। समय बितेको थाहै छैन।
हो त,
5 बजिसक्यो है, घर जाने भयो।
5 बजी साँझ परिसक्यो है। साँझ परेको अत्तो पत्तै छैन पशुपतिनाथमा घुम्दा घुम्दै।
रमाइलो दिन भयो।
कहिले हाल्नुहुन्छ युट्युबमा नानु?
अब 1-2 दिनमा राख्छु। आहा, कस्तो राम्रो। नदेखेको ठाउँहरू पनि देखियो है।
होइन, आउन त आइरहेको थियो नानी यता। पहिला पहिला भयो नि, साथी सब हुनु बेलै रमाइलो।
हो, ए हामी यही ठाउँ घुमे घुमे छौँ कि क्या हो? ए फोटोग्राफी यतातिर चाहिँ नि। हेलो, how are you? ओहो, भेटियो त। के छ, केमा आउनुभएको? बाइकमा आएको हो? ओके।
त्यतिखेर हो कि जस्तो लागेर पछाडि पछाडि आइरहेको थिएँ।
आहा, कस्तो राम्रो है। कस्तो लाग्यो त आज?
एकदम रमाइलो लागिरहेछ। हजुर, होइन, जाने हो।
जाने हो नि होइन? ल, सँगै होइन्छ जस्तै छ। आहा, कस्तो राम्रो। ल, झन् धेरै चिन्या दाजुभाइ दिदीबहिनीहरू टन्नै भेटियो, आमाहरू पनि भेटियो, कति रमाइलो भयो। हजुर, आमा नि हुनुहुन्छ, त्यही त।
आमा नि हुनुहुन्छ।
अरू दिनमा भन्दा विशेष घुम्छु जस्तो लागेन म्याम आज है?
लाग्यो
एकदम।
अब अहिले त यो कोटी हुँदै गर्दा पनि हो कि
हामी त पशुपतिनाथ मन्दिर दर्शन गऱ्यौँ, गुहेश्वरी गयौँ होइन, गुहेश्वरीबाट तल फर्केको त्यत्रै दिन बित्यो जस्तो लाग्यो त मलाई त है।
गुहेश्वरीबाट फर्किँदैछ।
अब हामीले अरू केही भ्याउँछौँ त है? भ्याउँछ जस्तो लागेन है। घुइँचो पनि यति धेरै छ।
तपाईँहरू एकदम छिटो हिँड्नुहुन्छ अनि तपाईँहरूलाई भेट्नै गाह्रो छ कि हामीलाई।
हो त,
भेट्नै गाह्रो छ तपाईँहरूलाई।
हामी त अलिक छिटो छिटो नै हिँड्छौँ नि त, बानी परिसक्यो क्या हिँड्ने।
छिटो हुनुहुन्छ। हो, तपाईँ त एकदम हिँडी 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 भिडियोहरू बनाउनुहुन्छ नि त, त्यही भएर नि।
हजुर,
तल है कस्तो लामो छ क्या।
सोचेर हिँडेँ कि क्या हो मैले भगवान्को थानमा। हो त। आहा, रमाइलो, कस्तो राम्रो पशुपतिनाथमा। पशुपति जाँदा दही चिउरा खाँदा ठेकी हरायो, ठेकी हरायो भन राम ठेकी हरायो। आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ आमाहरू। हामी चाहिँ नि के आमाहरूसँग जाने हो र माथि कैलाशमा? हो त, रात पर्छ है। बाढी चाहिँ नि अलिक कमै भइसकेछ यता पशुपतिनाथमा। हामी अब यहाँबाट लाग्दैछौँ अगाडि। रमाइलो पशुपतिनाथ। आरती सुरु भइसक्यो जस्तो छ त। पशुपतिनाथको भिड। खोइ आमाहरू?
त्यतै जाउँ न, त्यहाँ जाउँ, पहिला जाउँ, अनि हामी पशुपति दर्शन गर्छौँ, अनि नानीहरू जानु होला।
ओके, यतै बसिरहँ जस्तो होइन आमा?
आरती नहेर्ने, आरती त्यसो हो नि, अब के गर्नु, आफ्नो आफ्नो समस्या हुन्छ, टाढा टाढा पुग्नुपर्छ।
ल आमा, हामी चाहिँ नि लाग्छौँ है।
हजुर हजुर,
हजुरहरू चाहिँ नि दर्शन गरेर आउनु ल।
हस्, Bye bye.
बाई बाई। हामी पशुपतिमा आज धेरै रमाइलो भयो। म्याम र म आज स्याटरडेको दिन हाम्रो यसरी बित्यो, बिदाको दिन पनि थियो। अनि अब साँझ साँझ पनि पर्यो, त्यसैले अब हामी घरतिर लाग्दैछौँ। बाई।